यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 9 दिन पार गर्दैछ। 9 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले कति करोडको ग्रस कलेक्सन गर्यो त आज म चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। विशेष गरेर दर्शकहरूले फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय र समीर भट्टको एक्सनलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर समीर भट्टको एक्सनले चर्चै चर्चा पाइरहेको छ। बलिदान फिल्मलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने यो चलचित्रमा डाइरेक्सन पनि सन्तोष सेनकै रहेको छ र यो चलचित्रमा हामीले समीर भट्टलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यतिखेर बलिदान फिल्म दोस्रो सातामा रिलिज भइरहेको छ र दोस्रो सातामा पनि तहल्का मचाइरहेको छ र आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 9 दिन पार गर्दैछ र 9 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्म ब्लकबस्टर भइसकेको छ। 9 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो भनेर अफिसियल रूपमा बक्स अफिस रिपोर्ट भने सार्वजनिक भएको छैन। तर 9 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको भनेर अनुमान लगाएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्मले तहल्कै मचाइरहेको छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।